निमित्त कार्यालय प्रमुख, प्रादेशिक आयुर्वेद अस्पताल लखनपुर झापा हो।
ए सर, अब यो हस्पिटल त अत्यन्तै सुविधायुक्त अनि यहाँ आयुर्वेदिकसँग सम्बन्धित चाहिँ थुप्रै कामहरू, थुप्रै सेवाहरू हुन्छ नि त होइन? यो पूर्ण रूपमा सञ्चालनमा आउन चाहिँ अझै के के चाहिन्छ?
पूर्ण रूपमा सञ्चालनको लागि जस्तो हस्पिटलको सबभन्दा पहिलो आवश्यकता भनेको पूर्वाधार हो, त्यस पछाडि जनशक्तिको कुरो आउँछ। यो वर्ष हाम्रो बजेट कार्यक्रममा यो प्रादेशिक अस्पतालको लागि भने जतिको बजेट हामीले व्यवस्थापन गर्न सकेनौँ अथवा मन्त्रालयले गर्न सकेन र यो चुनावैको कारणले गर्दाखेरि यसमा फुल फेजको जनशक्ति व्यवस्थापनको लागि कमसेकम 125, 150 जनशक्ति चाहिन्छ। देशको अवस्था अहिले सबैले देखिराख्नु भएकै छ। त्यसमा 25देखि 30 जना अहिलेको हिसाबले जनशक्ति व्यवस्थापनको कुरो अहिले छ र यो दरबन्दी, अस्थायी दरबन्दी स्वीकृत नभएको कारणले गर्दाखेरि हामीले फुल फेजको अहिले सञ्चालन गर्न सक्दैनौँ। तर यो अस्थायी दरबन्दी स्वीकृतिको लागि फाइल मन्त्रालयमा गएकै छ र यो तुरुन्त यो महिनाभित्रमै अस्थायी दरबन्दी स्वीकृत हुन्छ र चुनावपछि लगत्तै हामीले 3 जना विशेषज्ञ सहितको र अन्य जुन ल्याबदेखि लिएर अन्य सेवाहरू छ तत्काल सुरु हुन्छ। इन्डोर सहितको सेवा, 50 बेडको इन्डोर सहितको फुल फेजको सेवा सञ्चालनको लागि आगामी आर्थिक वर्षमा अझै जनशक्ति थपिन्छ र त्यसपछि हामीले फुल फेजका सेवा सञ्चालन गर्छौँ। तर विशेषज्ञ सहितको जुन सेवा सञ्चालन हुन्छ यो वर्ष, त्यसमा 50 बेडको फुल फेजको इन्डोर सेवा सञ्चालन हुँदैन, 10-15 बेडसम्म हामीले गर्न सक्छौँ जनशक्तिको अवस्थालाई हेरेर।
अनि यहाँ आवश्यक पर्ने उपकरणहरू सबै पर्याप्त छन्?
अहिले उपकरणहरूमा हामीसँग ल्याब सेटअप मात्रै छ। त्यसबाहेक यो हस्पिटलको लागि चाहिने भनेको इसिजी, युएसजी, एक्सरे, यी चिजहरू, सिटी, एमआरआई, यस्ता चिजहरू पनि पछि पछि थपिँदै जाने हो। सेवाको अवस्था, जनताको आवश्यकता, त्यस अवस्थामा त्यो थपिँदै जाने हो। तत्काल देख्ने भनेको हाम्रो सेटअप अनुसारको अल्ट्रासाउन्ड, इसिजी र एक्सरे, यो व्यवस्थापनको लागि यो वर्ष बजेट विनियोजन भएको छैन, होइन? त्यो भएर गर्दाखेरि ल्याब सेटअप, पञ्चकर्म र फिजियोथेरापी यो वर्ष हामीले सञ्चालन गर्छौँ। र त्यसपछि योगाका कुराहरू छ, त्यसपछि माइनर ओटीहरू पनि हामीले सञ्चालन गर्छौँ।
हस्।
धेरै खुसी लागेको छ। त्यो खुसीको सीमा छैन, किनकि अघि नै यहाँ टेकनाथ सरले पनि धेरै कुरा राखिसक्नु भएको छ। कुनै समयमा धान खेती, जसलाई हस्पिटल निर्माणको निम्ति हामी केही व्यक्तिहरू योजनासहित सम्बन्धित निकायमा पुग्यौँ, जुन समयमा झट्ट हेर्दा अपतेरो किसिमको, यहाँ के हस्पिटल बनिन्छ, या के बिरामीहरूले सेवा पाउँछन्, या त्यत्रो कार्य कसरी हुन्छ भन्ने अवस्थाबाट सुरु गरिएको हस्पिटल निर्माणको अभियान आज सम्पूर्ण भवन तयार गरेर यो उद्घाटन गर्ने र यस भेगका, यस प्रदेशका जनसमुदायहरूलाई स्वास्थ्य सेवा दिने अवस्थामा जहाँ पुगेको छ, यो आफैमा गौरवान्वित छ। मैले हस्पिटलको अनुभवको सन्दर्भमा यहाँ कुरा गरिरहँदा यहाँ धेरै जग्गादाताहरू हुनुहुन्छ, जसले आफ्नो अमूल्य जमिन दिनुको सँगसँगै आफ्नो परिवारको घाँस काटेर हस्पिटल निर्माणको निम्ति जमिन दिनुभएको छ। र मलाई जहाँसम्म लाग्छ, दाता भनेको माता सरह हुन्छ। त्यसकारण पनि हरेक समयमा दाताहरूलाई सम्झनुपर्छ, सम्झिने प्रयास गर्नुपर्छ। यसको निम्ति म आज यस आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तथापि यो एउटा अत्यन्तै राम्रो कार्य भइरहेको बेलामा केही कमी कमजोरीका कुराहरूलाई पनि उठाउनै पर्ने हुन्छ। यहाँ एउटा हस्पिटल निर्माणको प्रक्रिया सुरु हुन लाग्दादेखि आजका दिनसम्म यो हस्पिटललाई यहाँ विभिन्न परेका समस्या व्यवधानहरूलाई समाधान गर्नको निम्ति एउटा समिति बनेको थियो। त्यो समिति आज पनि निरन्तर छ। अलिकति आयोजक महानुभावहरूले त्यो समिति समेतसँग एकपटक थोरै सल्लाह परामर्श लिनुभएको भए कार्यक्रमलाई अझ थप रोचक र आकर्षक बनाउन सकिन्थ्यो होला भन्ने मलाई लागेको छ। र त्यो सँगसँगै अहिले पनि यहाँ जग्गादाताको नाम छुट्न गएको छ, कतिपय जग्गादाताहरू छुट्नु भएको छ। मलाई अहिले पनि म आयोजक महानुभावहरूलाई भन्छु, सकेसम्म जग्गादाताहरूलाई अझै पनि छुट्नु भएको जग्गादातालाई समावेश गराउनको निम्ति प्रयास गरौँ, अझै पनि समावेश गरौँ, म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै मैले अन्त्यमा के कुरा राख्न चाहन्छु भने, हाम्रो समाजमा आयुर्वेद भन्ने बित्तिकै त्यही एउटा धुलो औषधि दिएर, धुलो औषधि खुवाएर बिरामीलाई निको पार्ने कोसिस गरिन्छ, त्यसरी मात्रै कसरी बिरामी निको हुन्छ भन्ने एउटा मानसिकता छ। तर म व्यक्तिगत रूपमा त्यो मानसिकताभन्दा केही अगाडि छु, किनभने आयुर्वेद विज्ञान एउटा पुरानो विज्ञान हो, जसले जुन समयमा अङ्ग्रेजी औषधि, एलोपेथिक औषधिहरूको आविष्कार अथवा निर्माण नभइरहेको बेलामा आयुर्वेद विज्ञानबाट संसारका मानिसहरूलाई बचाउने काम गरिएको थियो। हामीले सुनेका छौँ, यो 5000 वर्ष पुरानो आयुर्वेद विज्ञान हो भन्ने कुरा सुनेका छौँ, किनकि हामीले रामायणको कथामा समेत पढेका छौँ। लक्ष्मणलाई लडाइँको क्रममा चोट लाग्दाखेरि हिमालबाट हनुमानले पर्वत औषधि छुट्याउनु नसकेर, आयुर्वेद औषधि छुट्याउनु नसकेर पर्वतै बोकेर ल्याएर पर्वतै अगाडि राखेर त्यहाँबाट औषधि छनौट गरेर आयुर्वेद औषधिको विधिबाट उपचार गरिएको थियो भनेर लक्ष्मणलाई निको पारिएको थियो भन्ने कुरा हामीले सुन्नमा आएको छ। त्यसकारण पनि यो आयुर्वेद विज्ञान त्यति महत्त्वपूर्ण हो र यो आयुर्वेद विज्ञानलाई सञ्चालन गर्ने क्रममा र आज उद्घाटन गरिरहने क्रममा मैले केही एक दुईवटा नामलाई यदि छुटाएँ भने अन्याय पर्नेछ, अन्याय हुनेछ। किनकि जुन समयमा हामीलाई यो हस्पिटलको एउटा कन्सेप्टको बारेमा छलफल गरिरहेका थियौँ, त्यो छलफल गरिरहँदा हामीलाई त्यो बेलामा यो भेगका जनसमुदायहरू अनि यहाँका जग्गादाताहरू अनि यहाँका तमाम व्यक्तिहरूलाई को उपचारको पद्धतिलाई सम्झँदै तत्कालीन केन्द्रमा तत्कालीन आयुर्वेद विभागका प्रमुख, जसलाई हामी डिजी पनि भन्ने गर्छौँ, जो देवकला भण्डारी हुनुहुन्थ्यो, उहाँको अत्यन्तै ठुलो योगदान रहेको छ। उहाँले यो हस्पिटल निर्माणको निम्ति सुरुवातमा ठुलो अहम भूमिका निर्वाह गर्नुभएको छ र त्यसै गरी सरकारको तर्फबाट सबै यसलाई घचघच्याउने र यसलाई यहाँका प्रमाणहरू सङ्कलन हरेक हरेक मन्त्रालयमा पुर्याउने काममा तत्कालीन राजनीतिज्ञ व्यक्ति इन्द्र भण्डारीले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यहाँ सामनेमा वासुदेव उपाध्याय हुनुहुन्छ, जसले यो हस्पिटललाई निर्माण गर्न र यहाँसम्म ल्याउनको निम्ति हामीलाई धेरै सल्लाह परामर्श सँगसँगै नेतृत्व समेत प्रदान गर्नुभएको छ। र यो त्यही समयमा हरेक बाधा, कठिनाई र अप्ठ्याराहरूलाई झेल्दै या तत्कालीन झापाको आयुर्वेद हस्पिटलको प्रमुख सूर्यनारायण मेहता हुनुहुन्छ, जसले ठुलो सहयोग पुर्याउनु भएको थियो। र त्यही बेलामा उपचार पद्धतिको क्रममा यहाँ टेकनाथ अर्यालजी हुनुहुन्छ, जसले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। हामीलाई हरेक समयमा उपचार पद्धतिमा सहयोग गर्ने र बिरामीहरूलाई चेकअप गर्ने र औषधि वितरण गर्ने कार्यमा हामीलाई सहयोग पुर्याउनु भएको छ। र यसरी नै यो सबै तहबाट, सबै क्षेत्रबाट, सबै क्षेत्रको सहकार्यबाट यहाँसम्म आएको छ। र म अन्त्यमा अब यो हस्पिटललाई विकास गरेर लैजानको निम्ति यहाँ आज यस राज्यका महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण योगदान पुर्याइरहनुभएका महानुभावहरू, उच्च पदस्थ अधिकारीहरू क्रमिक रूपमा यहाँ हुनुहुन्छ, मन्त्रीजीहरू हुनुहुन्छ। र अब यो एउटा प्रादेशिक अस्पताल जो यो क्षेत्रको, यो एक नम्बर प्रदेशको सम्पत्तिको रूपमा, एउटा अत्यन्तै ठुलो र महत्त्वपूर्ण सम्पत्तिको रूपमा ग्रहण गर्दै अब यसलाई विकास गर्नको निम्ति सहयोग पुर्याइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। र तमाम यस भेगका जनसमुदायले यो आयुर्वेद विज्ञानको पद्धतिलाई सहज तरिकाले ग्रहण गरेर उपचारमा सहभागी बन्न सक्नुहुनेछ। यिनै कुराहरू यहाँहरू समक्ष राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद अर्पण गर्न चाहन्छु।
भनिन्छ खानेकुरामा हाम्रो गाउँघरमा भनिन्छ कि दाने दाने पे लिखा होता है खाने वाला का नाम, हाम्रो गाउँघरमा भन्छ। कस्तो संजोग छ कि जयराम यादवकै भाग्यमा आज लेखा थियो यो ठाउँमा आएर गर्नुपर्ने। आज झलक सिंह दर्लामी, तपाईँ सुन्नुभयो होला, योभन्दा पहिला हामीले धेरै माननीयहरूको नाम यहाँ उच्चारण गर्यौँ, तर संयोग हाम्रै कमल गाउँपालिकाका यहाँ प्रमुख पनि बस्नु भएको थियो। चुनावको चटारो सबैलाई लागेको छ। जसरी किसानलाई खेतीको समयमा खेतीको चटारो हुन्छ, अहिले पानी नपरेर हामीलाई धेरै बिजोग भएको थियो। तपाईँहरूतिर त अलि मैले वर्षा पनि धान खेतीमा हेरिरहेको छु, खाद मल पाइरहेको छैन, त्यसको पनि चटारो छ। त्यस्तै नेताहरूलाई अहिले चुनाव लागेको छ, कसको नाम सिफारिस हुने नहुने, त्यही भएर आज धेरै नेता हामी सबैलाई आमन्त्रण गरेका थियौँ, तर धेरैजना अनुपस्थित हुनुभयो। खैर त्यसलाई हामी स्वाभाविक लिन्छौँ। अहिले उहाँहरूको सिजन रहेको छ राजनीतिको, तर उहाँहरूको तर्फबाट पनि म शुभकामना दिन चाहन्छु। र मैले यहाँहरूको एकदम सुरुको समयदेखि भव्य उपस्थिति देखिरहेको छु। म धेरै कुरा भन्न चाहन्न, तर एउटा कुरा म भन्न चाहन्छु कि आज यो देशमा तपाईँ हामी बसोबास गर्ने आम नेपाली जनता जति पनि छौँ, यही कमल गाउँपालिकामा जतिको जनसङ्ख्या छ झापामा र प्रदेश नम्बर 1 मा कसको नामबाट मालअड्डामा तपाईँको जग्गा धनी पूर्जामा कति बिघा, कति कट्ठा, कति धुर जग्गा छन् त्यो सबैलाई थाहा नहुन सक्दछ। तपाईँको ब्याङ्कमा कति ब्याङ्क ब्यालेन्स छन् कुन ब्याङ्कमा त्यो थाहा हुन नसक्दछ। तर आज जुन व्यक्तिले जग्गा दान गरेका छन् त्यो व्यक्तिको बारेमा आज दुनियाँले थाहा पाउँदछ कि ती व्यक्तिले आज जग्गा दान गरेका छन्। त्यसैले यो भूमिदान, अर्थदान र अन्य दान जो हाम्रो सनातन परम्परामा भनिएको छ, विभिन्न दानहरूमध्ये भूमिदानलाई हाम्रो पूर्वजले उत्तम दान मानिएको छ। त्यसैले आज म भूमिदान गर्नुहुने सम्पूर्ण महानुभावहरू जो मणि भण्डारी लगायत आज जतिको नाम यहाँ उच्चारण भएको छ ती सम्पूर्ण वीरदाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र यस कार्यमा सहयोग पुर्याउने हाम्रा सङ्घीय सरकारबाट जो यो भौतिक संरचना खडा गर्नमा सहयोग भएको छ, म सङ्घीय सरकारलाई पनि प्रदेश सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब यो प्रोपर्टीको देखभाल, हेरचाह र जिम्मेवारी प्रदेश सरकारलाई प्राप्त भएको छ र प्रदेश सरकारको निगरानीमा अब यसको सम्पूर्ण व्यवस्थापन रहेको हुनाले यसको पूर्ण व्यवस्थापनमा प्रदेश सरकार र मातहतको मन्त्रालय, स्वास्थ्य मन्त्रालयको पूर्ण जिम्मेवारी रहेकोले यसको व्यवस्थापनमा कुनै कमी हुँदैन भन्ने म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर आग्रह पनि गर्न चाहन्छु कि हाम्रो गाउँघरमा एउटा भनाइ छ कि टाढाको देउता भन्दा नजिकको भूत नै काम लाग्छ। तपाईहरूलाई यस्ता उखान टुक्का बढी आउनु पर्ने हो, किनभने यी सबै कुराहरू हाम्रा सम्मान्य प्रधानमन्त्री केपी ओलीजीको भाषण सुनिराख्नुभयो भने उहाँ भाषणभन्दा बढी उखान टुक्का भन्नुहुन्छ।
तर म पनि त्यो कुरालाई राम्रो मान्दछु। 1 घण्टा भाषण गर्नुहोस् र एउटा दुई शब्दको उखान टुक्का भनिदिनु भयो भने त्यति कुरालाई समेट्दछ। त्यसैले म उहाँलाई नराम्रो भन्दिनँ, तर उहाँकै दुई चारवटा कुराहरू मैले पनि सिकेको छु। र त्यही सिक्ने क्रममा मैले भने टाढाको देउता भन्दा नजिकको भूतै काम लाग्छ। त्यसैले प्रदेश सरकारबाट विराटनगरबाट यहाँ आउन टाइम लाग्न सक्दछ, तर यही गाउँपालिका निवासी, तपाईँ कमल गाउँपालिकावासी, यही वडा नम्बरका 7 का निवासीहरूले सबभन्दा पहिले यो प्रादेशिक अस्पतालको देखभाल र गार्डको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो कुरा एलोप्याथी र होमियोप्याथीको बारेमा अघि कृषि मन्त्रीजीले यहाँ शुभकामना दिएर जानुभयो। हाम्रा बाबुबाजेले भन्ने गर्दछन्, बाबु हौ जस्तो अन्न खायो त्यस्तै मन हुन्छ। अहिले हामी कस्ता कस्ता अन्न खान्छौँ तपाईँहरूलाई राम्ररी थाहा छ नि। सायद मलाई लाग्छ 2-3 बज्न लाग्यो, 4-5 बजेपछि यहाँ चिलाउन थाल्छ जिउमा। दुध खानलाई होइन, बोतलको दुध खानलाई। आजकल हामी कति गाई भैँसीका दुध खान्छौँ आफैले विचार गरौँ। त्योभन्दा महँगो छ बोतलको दुध, तर मान्छे त्यसलाई नै बढी मन पराउँछन्। बाल्टिनका दुध हामी खाँदैनौँ। हामी धन्वन्तरीका पूजा गर्छौँ, तर धन्वन्तरीले दिएका उपदेशलाई हामी मान्दैनौँ। हाम्रो सनातन परम्परामा खानपानलाई धेरै महत्त्व दिएको छ र जुन हामी आज आयुर्वेदका कुरा गर्दछौँ, सायद मलाई लाग्दछ आयुर्वेदको औषधि जो व्यक्ति प्रयोग गर्नुहुन्छ होमियोप्याथी वैकल्पिक चिकित्साका, त्यो सम्पूर्णको उपचार भनेको खानपान नै हो। त्यसैले यदि हामी खानपानमा परहेज गर्यौँ भने, खाने लाउने कुरामा परहेज गर्यौँ भने धेरै औषधिको प्रयोग हामीले गर्नुपर्ने हुँदैन। त्यसैले हामीले सर्वप्रथम आफ्नो खानेकुरामा ध्यान दिनुपर्ने हुन्छ। र अहिलेका खानेकुराहरू तपाईँ हामी हेर्थ्यौँ, हिजोका दिनमा हाम्रा पूर्वजहरूले दिशा गर्नु पर्यो भने एक लोटा पानी लिएर घरभन्दा 1.5-2 किलोमिटर टाढा जान्थे शौच गर्नलाई। तर अहिले हामी खान्छौँ होटलमा गएर, तर शौचालय गर्छौँ घरको बेडरुममा आएर, एट्याच टोयलेट बाथरुममा। अनि रोग घरमा नभएर कहाँ हुन्छ? जङ्गलमा हुन्छ। ध्यान दिनुहोस् तपाईँ हामी सानो सानो कुराले हाम्रो स्वास्थ्यमा फरक पार्छ। पहिला हाम्रा पूर्वजहरू शौचालय गर्नलाई घरभन्दा बाहिर जान्थे, अहिले हामी बजारमा खान्छौँ, तर शौचालय टोयलेट लाग्यो भने घरमा आएर फ्रेस हुन्छौँ भने रोग त घरमै रहेछ। फरक त छ नि। हामी आधुनिक युग भन्छौँ, तर आधुनिक युग हामीलाई कतातिर लाँदैछ भन्ने कुरा पनि विचार गर्नुपर्छ। मलाई लाग्दछ यी सब कुराहरू आयुर्वेदमा पर्दछन्। आयुर्वेदको अध्ययन र आयुर्वेदको अनुसन्धानले अहिले पनि एलोप्याथी भन्दा माथि छन्। तर हामी आजकल आफ्ना जसरी हामी धर्म कर्ममा विश्वास गर्न छोड्दै गइरहेका छौँ, त्यसरी नै आयुर्वेदलाई पनि मान्छेले हेला गरेका छन्, जसले गर्दा आज एलोप्याथी चिकित्सा अङ्ग्रेजी दवा आए तापनि हामी चाहिँ स्वस्थ छैनौँ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँ हामी समय समयमा आफ्नो स्वास्थ्यलाई चेकअप गराइराख्नु पर्ने हुन्छ। हामी कमाउँछौँ के का लागि? स्वास्थ्यका लागि। र त्यो स्वास्थ्य नै रहेन, स्वस्थ रहेन भने यो धन सम्पत्ति कुनै कामको हुँदैन। त्यसैले सर्वप्रथम तपाईँ हामीले रोगी भए पनि नभए पनि कमसेकम 6 महिना 3 महिना सालभरिमा आफ्नो फुल बडी शरीरलाई तपाईँ हामीले चेकअप गराउनु पर्ने हुन्छ। तर धेरैजना हामी यस्ता व्यक्ति छौँ जो कहिले पनि शरीरले चेकअप गराउँदैनौँ। जब हामी पूर्ण रूपले घरको बेडमा रेस्टमा गइसकेका हुन्छौँ, पूर्ण रूपले बिरामी हुँदैन, त्यति बेलासम्म हामी डाक्टरको नजिकमा जाँदैनौँ। तर त्यसो होइन, स्वस्थ अवस्थामा नै 200-300 रुपियाँको लागि तपाईँ हामी चाहिँ औषधि प्रयोग गर्नेतिर चाहिँ हिचकिचाउनु हुँदैन। त्यसैले यहाँहरूले समय समयमा स्वास्थ्यको ख्याल राख्नुहुन्छ भन्ने कुरामा आग्रह गर्न चाहन्छु। र आज खास गरी कृषि मन्त्रीजी आफ्नै कार्यक्रममा बिजी हुनुहुन्थ्यो, मैले उहाँ भने अरू नआए तापनि तपाईँ चाहिँ आइदिनै पर्ने हुन्छ, किनभने तपाईँका उत्पादन खाएर हामी स्वस्थ हुने कि नहुने कुरा निर्भर गर्छ। म कृषि मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, अहिले धेरैजना मान्छे रासायनिक मलको लागि सरकारतिर मुख फर्काएर बसेका छन्। हाम्रा बाउबाजेको समयमा जतिखेर हामी रासायनिक मल प्रयोग गर्दैनथ्यौँ, नेपालले प्रयोग गर्दैनथे, त्यतिखेर हामी नेपालीले नेपालबाट धान, चामल, दलहन र तेलहनका सामानहरू हामी विदेश निर्यात गर्थ्यौँ। तर अहिले जब हामी रासायनिक मलमा भर परेका छौँ, हामी विदेशीको मुख ताकेर आयातको भरमा बस्नु परेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि हाम्रा पूर्वजले देखाएका बाटो, हाम्रो घरबाट नै उत्पादन हुने गाई गोरु लगायतका जुन वस्तुहरूबाट हाम्रो मल उत्पादन हुन्छ, त्यस्ता मललाई यदि हामी खेतीपाती र बगैँचा खेरसाबारीमा हामी प्रयोग गऱ्यौँ भने त्यहाँबाट अर्ग्यानिक वस्तु उत्पादन हुन्छ। अर्ग्यानिक सागसब्जी र खाद्यान्न हामी खायौँ भने सायद मलाई लाग्दछ हामी रोगी निकै कम हुन्छौँ। तर अहिले हामी रासायनिक मलमा भर परेका छौँ, कीटनाशक औषधि प्रयोग गर्छौँ, जसले गर्दा धेरै खालका रोगहरू हामीलाई सताइरहेको हुन्छ। त्यसैले आजको यो समयमा तपाईँ हामी जति सचेत भयौँ त्यति नै हामी स्वस्थ रहन्छौँ भन्ने कुराका साथ आजको समयमा धेरै समय नलिँदै यो कार्यक्रममा यतिको भव्य र सभ्य उपस्थितिमा जुन स्थानीयवासीहरूको उपस्थिति रहेको छ, अहिले प्रदेश सरकारमा म स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मलाई लाग्दछ यहाँ जति पनि झापाली खास गरी आन्तरिक बसाइसराई र हिमाली पहाडी जिल्लाबाट बसाइसराई सर्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो प्रदेश 1 सरकारमा अहिले स्वास्थ्य मन्त्रालयको गठन भइसके पश्चात भर्खर यो 2-3 महिनाभित्रै हामीले हिमाली र पहाडी जिल्लामा जति पनि जिल्ला अस्पतालहरू छन् त्यसलाई हामी सुविधा सम्पन्न बनाउन गइरहेका छौँ। हरेक पहाडी हिमाली जिल्लाहरूमा हामीले त्यहाँ एम्बुलेन्सदेखि लिएर सब वाहनको व्यवस्था गरिरहेका छौँ। त्यो अस्पतालमा अब डाक्टर र चिकित्साहरूको कमी हुँदैन। त्यहाँ ल्याब लगायतका आइसियु र भेन्टिलेटर जस्ता सम्पूर्ण सेवा सुविधाहरू पनि हामी अब हिमाली पहाडी जिल्लाहरूमा पनि पुर्याइरहेका छौँ। त्यसैले यहाँहरूले यहाँहरूको पुर्खाले अर्जेका यदि सम्पत्तिहरू यदि पनि अहिले पनि बाँकी छन् भने त्यसलाई तपाईँहरू जगेर्ना गर्नमा लाग्नुहोस्, त्यहाँ पनि गएर उब्जाउ गर्नुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यो 1 नम्बर प्रदेशको यो प्रादेशिक अस्पताल त यहाँ झापाली जनताहरूले पाउनु नै भयो, त्यति मात्र होइन, प्रदेश नम्बर 1 को मेची अस्पताललाई पनि हाम्रो प्रदेश नम्बर 1 सरकारले त्यसलाई हामी प्रादेशिक अस्पताल बनाउँदैछौँ।